नमस्ते। आजको भिडियोमा चाहिँ यो न्यू कन्सेप्ट भएको हैन, न्यू टेक्नोलोजी भएको कोरियन प्रविधिको घर बनाउने कम्पनी, जो चाहिँ कोरियन कम्पनीको सहायक कम्पनीको रूपमा नेपालमा चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडको स्थापित यो कम्पनीले चाहिँ अस्ति भर्खरै आइपिओ निष्कासन गर्यो है। यसले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्यो हैन। अब जेनरल पब्लिकको लागि यसले चाहिँ कार्तिक 19 गतेदेखि 23 गतेसम्म चाहिँ आवेदन दिन मिल्ने व्यवस्था मिलाइएको थियो हैन। अब सोही अनुसार धेरै लगानीकर्ताले यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गरे हैन। अब करिब करिब 21,29,715 जना लगानीकर्ताले यो कम्पनीको आइपिओमा अप्लाई गरे हैन। अब यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको यो कम्पनी भने एकदमै राम्रो कम्पनी छ है, अरू कम्पनी भन्दा एकदमै राम्रो सम्भावना बोकेको हैन। अब नेपालमा सस्तो, विश्वसनीय हैन, अब कम लागतमा पनि यस्तो राम्रो किसिमको घर बनाउन सकिने कोरियन कम्पनी भन्दा राम्रो कम्पनी हो है। अब यो कम्पनी किन राम्रो भनियो भन्ने सम्बन्धमा अब यो कम्पनीका संस्थापक सेयरहरू प्राय गरेर संस्थापक धनी भनेको चाहिँ कोरियन नागरिकै छन् है। अब याङ योङ जाई भयो हैन, ली वा चुन भयो, होङ योङ दोन, अब मुख्य सेयर लगानीकर्ता पनि कोरियन नागरिकै छन् हैन। भने यसको सञ्चालक समितिमा पनि यो कोरियन नागरिकै छन् है। अब नेपाली भइदिएको भए त अब यहाँ अनेक किसिमको क्वेसनहरू उठ्छ हैन। अब नेपालीहरूले खासै त्यो गर्न पनि सक्दैनन्। राम्रो अनुभव भएका है होङ योङ दोन पनि यो सञ्चालक समिति अध्यक्ष छन् है। अब उहाँको चाहिँ राष्ट्रियता भने कोरियन नागरिक, दक्षिण कोरियन नागरिकै भइहाले हैन। शैक्षिक योग्यता भने एमए अर्थशास्त्र उहाँको चाहिँ छ हैन। अब कार्य अनुभव चाहिँ एकदमै राम्रो छ है। यो कार्य अनुभव उहाँको हेर्ने हो भने कोरियन प्रतिनिधि निर्देशकको रूपमा काम गरेको हैन। अब एसवाई टेक लिमिटेड भयो, कोरियाको प्रतिनिधि निर्देशक भई कार्य गरेर 3 वर्षको अनुभव भएको। यहाँ कहाँ कुन कुन ठाउँमा कति ठाउँमा चाहिँ उहाँले चाहिँ काम गर्नुभयो भने यहाँ सबै कुराहरू राखिदिएको छ। 32 वर्षको विभिन्न उद्योग तथा व्यापारमा कार्य अनुभव रहेको। अब दोस्रो नम्बरमा उहाँ पनि सेयर होल्डरै हो हैन, उहाँ पनि दक्षिण कोरियन नागरिकै हो, छोङ दोङ इल है। अब उहाँको पनि पढाइ भनेको चाहिँ स्नातक छ हैन, वाणिज्य तथा व्यापारमा। उहाँको पनि यहाँ अनुभव यहाँ 5 वर्षको अनुभव हो। हाल एसवाई प्यानलको कार्यकारी निर्देशक भई काम गरिरहेको हैन। अब ली वा चुन भने उहाँ पनि सञ्चालक भयो हैन, उहाँ स्नातक गरेको सार्वजनिक प्रशासनबाट गरेको हैन। अनि त्यसै गरेर अर्को मान्छे चाहिँ यहाँ महेश्वर कर्मचारी सञ्चालक, उहाँ चाहिँ नेपाली हो, दुईजना चाहिँ नेपाली पनि छन् है सञ्चालक समितिमा। उहाँको पनि पढाइ कहाँ भएको भनेर यहाँ लेखिदिएकै छ हैन। अब कोरियामा सामन कम्पनीको उद्योगमा चाहिँ 5 वर्षको कार्य अनुभव र हाल एसवाई प्यानल नेपाल लिमिटेडमा चाहिँ 5 वर्षदेखि कार्य अनुभव रहेको र कम्पनीको सञ्चालनमा नियुक्ति रहेको भनेको छ हैन। अब उहाँ पनि कोरिया बसेर कोरिया 5 वर्ष काम गरेर आएर यहाँ कम्पनीमा चाहिँ उहाँले सेयर लगानी गर्नुभएको हैन। उहाँ पनि सञ्चालक समितिमै हुनुहुन्छ। अर्को यहाँ छ स्वतन्त्र सञ्चालक भनेको नवराज पन्त है। अब उहाँको पनि 20 वर्षको अनुभव भनेको छ। यहाँ सूर्य ट्राभल्समा कोरियन टुर गाइडको रूपमा चाहिँ 20 वर्षको अनुभव यहाँ सबै कुरा राखिदिएको छ है। उहाँ पनि सबै यो कोरिया भाषा जान्ने हैन, जम्मै कोरियन नागरिक, विशेष गरेर 3 जना कोरियन नागरिक, 2 जना चाहिँ नेपाली, 5 जना चाहिँ सञ्चालक समितिमा कोरियन नागरिक छ भने उनीहरूले चाहिँ राम्रो अनुभव छ हैन। उनले कसरी ह्यान्डल गर्ने, कसरी के गर्ने भन्ने सम्बन्धी सबै उहाँहरूसँग चाहिँ राम्रो ज्ञान भयो हुनाले यो कम्पनी चाहिँ राम्रो कम्पनी भनेर मैले बुझेको छु हैन। अब यो एसवाई प्यानलको चुक्ता पुँजी भनेको चाहिँ 1 अर्ब 30 करोड 81 लाख 37 हजार 100 कम्पनीको चाहिँ अब चुक्ता पुँजी हो हैन। चुक्ता पुँजीको यसले चाहिँ 40% चाहिँ आइपिओ निष्कासन लागेको हो हैन। अब जसमध्येमा 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ मूल्य बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले 52,32,548 कित्ता यसले आइपिओ निष्कासन गर्न अनुमति पायो हैन। जसमध्येमा त 2% अर्थात् 2,61,627 कित्ता भनेको यो चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्यायो हैन। अब त्यसै गरेर 4,97,092 कित्ता भनेको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जो विदेशमा बसेर रोजगारी गरिरहेको थियो उहाँहरूको लागि छुट्यायो हैन। अब त्यसै गरेर 3% आफ्नो कम्पनी कर्मचारीलाई छुट्याएको थियो, 1,49,127 कित्ता छुट्याएको थियो हैन। अब 5% सामूहिक लगानी कोषलाई 2,48,546 कित्ता र सबै बाँडफाँड गरिसकेपछि बाँकी रहेको 40,76,156 कित्ता भनेको हामी जस्तो जेनरल पब्लिकको लागि छुट्याएको थियो, जसमा चाहिँ कार्तिक 19 गतेदेखि 23 गतेसम्म चाहिँ आवेदन दिन सक्ने व्यवस्था मिलाइएको थियो हैन। अब यो कम्पनीको वित्तीय विवरण पनि अरूभन्दा राम्रै छ। प्रति सेयर आम्दानी पनि 5 रुपियाँ 35 पैसा छ हैन। यसको नेटवर्थ पनि 106 रुपियाँ छ हैन। त्यसो गरेर सञ्चित नाफा पनि यो कम्पनीको राम्रै छ हैन। 5 करोड 18 लाख यो कम्पनी सञ्चित नाफा छ हैन।
त्यसपछि 12 करोड अपरिष्कृतमै छ यसको, 22 करोड, 36 करोड र 84-85मा त 53 करोड यसको सञ्चित नाफै पुग्ने पनि भनिएको छ होइन। यो प्रक्षेपित गरिएको हो होइन, अझै योभन्दा धेरै हुनसक्छ। अब यसको प्रति सेयर नेटवर्थ पनि 106 रुपियाँ थियो, 115, त्यसको 117 82मा पुग्ने होइन। आइपिओ निष्कासन पुगेपछि अहिले चाहिँ आइपिओ निष्कासन गऱ्यो भने 117 पुग्छ यसको होइन। 83-84मा 127 र 84-85मा त 141 यसको चाहिँ नेटवर्थ चाहिँ पुग्ने भनेको छ। त्यसरी इपिएस पनि 84सम्म त यो कम्पनीको चाहिँ 13 पुग्ने भनेको छ होइन। 83मा 10, 82मा अहिले चाहिँ 9 हुन्छ यसको होइन। आइपिओ निष्कासन गर्दा 5 थियो भने चाहिँ अहिले अपरिष्कृतमा 8 छ यसको होइन। अहिले 82-83मा आइपिओ निष्कासन गरेपछि यसको 9 पुग्छ पनि भनिएको छ। यसको वित्तीय विवरण एकदमै राम्रो छ होइन। अब यही वित्तीय विवरणको आधारमा चाहिँ यसको दोस्रो बजारमा ओपनिङ हुने बेलामा ओपनिङ चाहिँ यो कम्पनीको 319 रुपियाँ 83 पैसामा यो कम्पनीले चाहिँ ओपनिङ रेन्ज पाउने सम्भावना एकदमै अत्याधिक छ होइन। तपाईँको 1000को लगानी त पहिलो दिन 3000 पहिलो दिन पुग्छ भने अब यसको सञ्चित नाफा वित्तीय विवरणको आधारमा चाहिँ एकदमै राम्रो देखिन्छ यो कम्पनी होइन। अब यो एसवाई प्यानल नेपाल लिमिटेडले आइपिओ निष्कासन गरेर कहाँ कहाँ लगानी गर्दैछ, हामीसँग उठाएको पैसा चाहिँ यो कहाँ खर्च हुँदैछ भनेर त्यो पनि तपाईँहरूलाई जान्न मन लागेको हुनसक्छ होइन। अब यसको चाहिँ पहिलो कुरो त के छ भने एसवाई युपिभिसी प्रोफाइल प्रणालीमा चाहिँ सेयरमा लगानी गर्ने भनेको छ। 39 करोड रुपियाँ यहाँ लगानी गर्ने भनेको छ। यसले चाहिँ यो एसवाई प्यानल नेपालसँगै अर्को कम्पनी पनि खोलेका छन् यिनले है। त्यो कम्पनीको सेयरमा लगानी गर्ने, त्यो कम्पनीलाई पनि एक्सपान्ड गर्ने होइन, त्यसको पनि क्षमता बढाउने भन्ने यिनीहरूको योजना छ होइन। त्यो पैसा चाहिँ 39 करोड रुपियाँ त्यहाँ लगानी गर्ने भनेको छ होइन। अब त्यसपछि अर्को भनेको के छ भने एसवाई प्यानल नेपाल लिमिटेडको चालु पुँजी व्यवस्थापनमा यसै कम्पनीलाई पनि अलिकति उत्पादन क्षमता बढाउने, यसलाई होइन, यसका अन्य डिलरहरू बढाउनु पर्ने होला, बिजनेस एक्सपान्ड गर्नुपर्ने होला होइन। अब त्यो भयो हुनाले यो कम्पनीले चाहिँ अब 13 करोड 32 लाख 54,800 रुपियाँ त्यहाँ लगानी गर्ने भयो। टोटल 52 करोड 32 लाख 54,800 रुपियाँ चाहिँ यसरी खर्च हुनेछ तपाईँहरूको लगानी चाहिँ होइन। अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड होला भन्ने सम्बन्धमा। आज यो कम्पनीको आइपिओ बाँडफाँड चाहिँ भइसकेको छ है। आज यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो होइन। अब यो कम्पनीको आइपिओमा 40,76,156 किताले आइपिओ निष्कासन गर्यो जनरल पब्लिकको लागि भने अब आवेदन दिने सङ्ख्या भनेको 21,29,715 जनाले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिएका थिए, जसमा चाहिँ 2,46,32,630 कित्ताको लागि होइन। अब मागभन्दा यो चाहिँ 6.04 गुणाले चाहिँ बढी आवेदन परेको भएर गोला प्रथाबाट चाहिँ बाँड्नुपर्ने प्रावधान छ होइन। अब गोला प्रथाबाट बाँड्दाखेरि चाहिँ अब 10-10 कित्ताका दरले बाँड्ने हो भने 4,07,609 जनाले कम्पनीको 10-10 कित्ता आइपिओ पायो भने बाँकी रहेका 6 जना थप एक एक कित्ता गरेर 11-11 कित्ता यो कम्पनीको आइपिओ प्राप्त गरेका छन् होइन। आज यो कम्पनीको आइपिओ बाँडफाँड भइसक्यो। अब केही दिन पछाडि चाहिँ अब नेप्सेमा लिस्टेड हुन्छ, त्यस पछाडि भने तपाईँको चाहिँ दोस्रो बजारमा चाहिँ कारोबारमा आउनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।